अहिले हामी चाहिँ पञ्चायत माध्यमिक विद्यालय धरान 10 को चारवटा केन्द्र क ख ग घ को रिजल्ट मतगणनालाई जोडेर सुनाउन लागिरहेको छु। अञ्जलीमा रहेको माटो 10,097।
हामीले 24,986 मत गनिसकेका छौँ। जसमध्ये 23,770 मत चाहिँ सदर भएको छ भने 1,216 मत चाहिँ बदर भएको अवस्था छ। अब अरू बढी गणना गर्ने ठाउँ भइदिएको भएदेखि चाहिँ अलिक कर्मचारीहरू बढी थपेर अलिक छिटो सिद्धिन सक्थ्यो। तैपनि अब हामीले चाहिँ एकदम कोसिस गरेर खाली नराखिकन 3 ठाउँमा लगातार चाहिँ गनिराखेको अवस्था छ।
अझै त हाम्रो मुख्य ढुकुटी त खोल्नै बाँकी छ, मुख्य ढुकुटी खोल्नै बाँकी छ। जुन वडामा जनसङ्ख्या बढी छ त्यो वडामा फेरि श्रम संस्कृतिको मान्छेहरू बढी छ।
हो।
अझै पनि अब राम्रोसँगले राम्रो मत आउने पेटीहरू त हामीले खोल्नै बाँकी छ। हामी यो नभनौँ अहिले नै होइन, तर हामीले आकलन गरे अनुसार अझै धेरै त्यस्तो वडाहरू छ।
श्रम
धनबहादुर राई भनेको चाहिँ उहाँ चाहिँ 4 नम्बरलाई एकदमै सही ढङ्गबाट नेतृत्व गर्दै हुनुहुन्छ। उहाँले त्यहाँ एउटा पार्क पनि बनाउनु भएको छ, ढुङ्गे कला पार्क हो।
ढुङ्गे कला पार्क।
ढुङ्गे कला पार्क बनाउँदै गर्दाखेरि उहाँले कस्तो कस्तो त्यहाँ चाहिँ संरचनाको निर्माण गर्नुभयो, उहाँले के के को दर्शन ल्याउनु भयो त भनेको त्यहाँबाट एउटा परिचय खुल्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर यो श्रम संस्कृति पार्टीद्वारा निर्माण गरेको यो टेन्टमा भने चाहिँ अत्यन्त धेरैजनाको उपस्थिति रहेको छ। उहाँहरू यसरी बसिरहनु भएको छ। आफ्नो मतको परिणाम, आफूले लगाएको मतको परिणाम चाहिँ तपाईँको चाहिँ पर्खाइमा हुनुहुन्छ र अहिलेसम्मको पछिल्लो मत परिणामहरू म निरन्तर अपडेट र जानकारी दिइरहेको छु, होइन। अब को पछिल्लो मत परिणाम कस्तो आउँछ भन्ने कुरा यहाँलाई म सुनाउन गइरहेको छु, मसँगै रहनुहोला।
अहिले हामी चाहिँ पञ्चायत माध्यमिक विद्यालय धरान 10 को चारवटा केन्द्र क ख ग घ को रिजल्ट मतगणनालाई जोडेर सुनाउन लागिरहेको छु। अहिलेसम्म हाम्रो खसेको मत 24,986, 24,986 मत खसेको छ। गनेको होइन, गनेको मत चाहिँ 24,986, कुल सदर मत 23,770, 1,216 मत चाहिँ बदर भएको अवस्था छ। अब अहिलेसम्म कुन उम्मेदवारले कति पाउनुभयो भन्ने विवरण यस प्रकार छ। सूर्य 1637, रुख 1305, पाँच कुने तारा 1779, घन्टीको 7929, हलो 496, ढल्केको छाता 17, मादल 26, कुखुराको भाले 16, गिटार 22, घर 5, तारसहितको खुकुरी 22, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 26, ढाका टोपी 49। अञ्जलीमा रहेको माटो 10,097। गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 13, बलिरहेको बिजुलीको बिल 296, सकिया जाँतो 27, मोबाइलको 11, कैँची 4, कप र प्लेट 4, त्रिभुज 16, मुढा 17, सिरिन्ज 5, अनि झोला 27, आँप 22। यति रहेको छ। ल सबैलाई धन्यवाद।
कति मतगणना गरिसकियो, कति बाँकी छ र कुन तरिकाले भइरहेछ सर भनिदिनुहोस्।
ए ल, हामीसँग अहिलेसम्म चाहिँ हामीले 24,986 मत गनिसकेका छौँ। जसमध्ये 23,770 मत चाहिँ सदर भएको छ भने 1,216 मत चाहिँ बदर भएको अवस्था छ। हामीले अहिले 3 ठाउँमा चाहिँ मतगणना कार्य गरिराखेको अवस्था छ र एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ मतगणना कार्य भएको छ। यस्तै छ, ठिक छ। अरू
कहिलेसम्म आउला मत परिणाम, अन्तिम परिणाम कहिलेसम्म आउला, हामीले के अनुमान गर्नु प्रत्यक्षको?
अब हामीले चाहिँ त्यो प्रत्यक्षको चाहिँ अब भोलि पर्सिसम्ममा चाहिँ सिद्धिएला। अब अरू बढी गणना गर्ने ठाउँ भइदिएको भएदेखि चाहिँ अलिक कर्मचारीहरू बढी थपेर अलिक छिटो सिद्धिन सक्थ्यो। तैपनि अब हामीले चाहिँ एकदम कोसिस गरेर खाली नराखिकन 3 ठाउँमा लगातार चाहिँ गरिराखेको अवस्था छ। अब सदर मदर मतहरूलाई पनि हेर्नुपर्ने भएकाले त्यस कारणले पनि अलिकति चाहिँ एकदम फेयरली हेरेका कारणले पनि अलिकति होइन त्यो ढिलो, थोरै ढिलो भएको हो कि भन्ने जस्तो छ। तर समग्रमा चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। हामीले सकेसम्म चाहिँ छिटो गर्ने कोसिस गरिरहेको अवस्था छ।
जस्तो यो जानकारी अलि ढिलो आउनु भयो भने खालको गुनासो छ बाहिर बस्नुभएका सबै आम उसलाई, यो जुन गणना गरेको परिणाम भन्छ यो चाहिँ अलिक ढिलो सार्वजनिक भयो भन्ने खालको गुनासोहरू आएको छ, यसलाई के छ,
होइन, यस्तो त्यस्तो ढिलो छैन। उहाँहरूले गणना गर्नुहुन्छ, गणना गरिसकेपछि नम्बर टोटलिङ जोड्नुहुन्छ, त्यसपछि कर्मचारीले सही गर्नुहुन्छ, प्रतिनिधिहरूले सही गर्नुहुन्छ। प्रतिनिधिहरूले सही गरेपछि हाम्रो ल्याएर सेन्ट्रल डाटामा निर्वाचन आयोगको डाटाबेसमा त्यहाँ हाल्छौँ। त्यहाँ हालेर त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यहाँ गल्ती होला भनेर एकदम सिन्सियरली भएर गर्नुपर्ने हुन्छ। हाम्रो उम्मेदवारहरू पनि 26 जना हुनुहुन्छ होइन, 26वटा चाहिँ चढाउनु पऱ्यो। 26लाई दुई दुईचोटि हेर्दा पनि 52चोटि हेर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले अर्को 10-12 मिनट लागेको अवस्था यसमा लागेको छ। यो कुरालाई चाहिँ म स्वीकार्छु होइन। तर त्यस्तो हाम्रो कम्प्लिट सकेपछि त तुरुन्तै मैले 1 मिनट पनि बाँकी राखेको छैन एनाउन्स गर्नलाई।
के छ कुनै समस्या बाधा अवरोध त्यस्तो भएको छ कि छैन, के छ गणना मामलामा?
छैन, एकदम प्रतिनिधिहरू पनि साह्रै गणक प्रतिनिधि पनि असाध्यै असल हुनुहुन्छ। मैले चाहिँ सब यो सदर मत हो या बदर मत हो के हो भन्ने कुराको पहिलो निर्णय गर्ने नै अधिकार उहाँहरूलाई दिएछु। उहाँहरू बिचमा चाहिँ मतैक्यता आएन भने अनि अन्तिममा चाहिँ मैले ल यो सदर यो बदर भनेको अवस्था छ। त्यस कारणले एकदम कहीँ केही मनमुटावहरू केही भएको स्थिति छैन। एकदम सहज रूपमा चाहिँ मतगणना भइरहेको छ यतिखेरसम्म।
समानुपातिक कहिलेबाट सुरु होला, के छ?
समानुपातिक प्रत्यक्षको सक्ने बित्तिकै, घोषणा हुने बित्तिकै त्यसबाट हामीले तत्कालै सुरु गरिहाल्छौँ समानुपातिकको।
भने पर्सिसम्म चाहिँ लाग्ने भयो
यो यो
अब कति दिनमा चाहिँ सकिन्छ यो मतगणना?
प्रत्यक्ष।
अब हामीले लगभग अहिले 24 घन्टा भयो। 24 घन्टाको अवधिमा चाहिँ 24,986 मत गनेका छौँ होइन। यस हिसाबले एक एक घन्टाको हिसाबमा 1000को लगभग भनौँ न हजारले गएको छ। तर अब यो सङ्ख्या चाहिँ बढ्नेवाला छ, किनभने हामीले अगाडि चाहिँ यो दुई ठाउँभन्दा नगर्ने भनेर प्रतिनिधिहरूले भनेका कारणले चाहिँ हामी दुई ठाउँ मात्रै गर्नेको अवस्था थियो भने अहिले बिहानबाट चाहिँ हामीले 3 ठाउँ पनि गर्न सुरु गरेका छौँ। अब यो क्रम चाहिँ अलि छिटो छिटो चाहिँ हुँदै जान्छ। तपाईँहरूले पनि महसुस गर्नुभयो होला अहिले बिहान होइन, अहिले बिहानदेखि चाहिँ छिटो छिटो हामीले भनिराखेको अवस्था त्यस्तो छ। अरू ठिक छ हजुर।
कति मत गर्ने हो सर अहिलेसम्म? अब कति मत गर्न बाँकी छ सर?
अब मत गन्न चाहिँ यो घटाउनु पर्ने हुन्छ। हाम्रो एक कति मैले यहाँ ल्याइनँ अहिले,
अनि ठिकै छ। अनि यो
हाम्रो चाहिँ कति लगभग 88,000 कति छ है, मैले ठ्याक्कै भएन।
हजुर हजुर।
हाम्रो प्रारम्भिक गणना हो। प्रारम्भिक भनेको हामीलाई तथ्याङ्क फारम जति उपलब्ध थियो त्यसको आधारबाट चाहिँ त्यो जोडेर निकालिएको हो। र अब अनि हामीले राजनीतिक दलहरूसँग पनि सहमति के कुरा गरेको छौँ भने तथ्याङ्क फारम केही गल्ती भएको हुनसक्छ होइन। यदि भएको रहेनछ भने त एक्चुअल मिलिहाल्यो, रहन्छ भने जति बाकसमा खसेको छ मत त्यही नै अन्तिम मत हो भन्ने कुराको हामीले सर्वसहमति कायम गरेका छौँ। यसै गरी हामीले गणना गरिराखेको अवस्था छ। त्यस्तो
अब प्रत्यक्षको चाहिँ पर्सिसम्म भने समानुपातिको चाहिँ कति समय लाग्छ होला?
अधिकृत अब जस्तै यो
प्रत्यक्षको भन्दा समानुपातिको अलिक छिटो हुन्छ। प्रत्यक्षको चाहिँ अलिक समानुपातिको चाहिँ अलिक छिटो हुन्छ। अर्को यता 3 दिन लाग्यो भने उता 1.5 दिनमै सकिने सम्भावना हुन्छ। त्यो चाहिँ त्यस्तो हुन्छ।
तपाईँहरूले मतगणना अलिक छिटो नतिजा बताउने भन्नुभयो कि कर्मचारीहरू थप गर्नुहुन्छ त?
होइन, अघि पनि भने नि मैले, हामीले दुई ठाउँ गणना गरिआएको अवस्था थियो भने अब चाहिँ 3 ठाउँ गणना गर्दैछौँ भनेपछि त अलिकति 33% छिटो समय थपियो नि त,
हस् ल,
अनि
त्यस्तो हिसाबले।
हस्
निर्वाचन आयोगले चाहिँ कर्मचारी अलि बढी खटाएर छिटो गरे राम्रो भन्ने आएको छ।
त्यो कुरा सही हो। हाम्रो अब भवनमा चाहिँ यहाँ गणना गर्ने ठाउँ छैन। यतिसम्म कि अहिले गनिसकेको बाकसलाई हामीले व्यवस्थित रूपमा राख्ने ठाउँको पनि अभाव रहेको स्थिति छ। अब हामीले एक कुनामा थन्काएर राख्नुपर्ने अवस्था त्यस्तो आएको छ। अनि अब बढी चाहिँ गर्न सक्ने ठाउँ भएको त हामी 4 ठाउँ पनि गर्न सक्थ्यौँ, 5 ठाउँ गर्न सक्थ्यौँ होइन। त्यो कुरा त्यस्तो छ।
भनेपछि खामको अभावले गर्दा अलिकति ढिलो भयो।
अभाव हो, ठाउँकै अभावले गर्दाखेरि हो।
यतिखेर चाहिँ श्रम संस्कृति पार्टीबाट प्रतिनिधि हुनुहुन्छ तर्कबहादुर मगर। हजुर नमस्कार।
नमस्कार।
मतगणनामा अहोरात्र खटिरहनु भएको छ।
एकदमै
अहिले अधिकृतज्यूले जे भन्नुभयो, मतगणना अहिले 3 ठाउँबाट भइरहेको रहेछ, अलिकति मत परिणाम आउन अलिक ढिलो भएको हो कि भन्ने जनगुनासो छ, के भन्नुहुन्छ?
यसमा खासमा हाम्रो पहिलेको सर्वदलीय बैठक अनुसार पनि
हजुर
3 ठाउँमै गर्ने हाम्रो कुरो थियो। त्यो भएकोले गर्दाखेरि 9 जना प्रतिनिधि, गणक प्रतिनिधि चाहिँ हामीले 9 जना पहिले खटाउनु पर्ने हाम्रो त्यो हामीले सबै कुरा तयारी गरिसकेका थियौँ।
हजुर
र त्यो कुराको लागि चाहिँ हामीले किन 3 ठाउँमा गनिएन, किन 3 ठाउँमा चाहिँ भएन गणना भनेर भन्दै गर्दाखेरि अलिकति सुरक्षा थ्रेट भयो भन्ने कुरा चाहिँ यहाँ सुरक्षा कर्मीहरूबाट त्यो कुरा आएकोले गर्दाखेरि त्यो भएको।
हजुर। ए ए
तर अहिले हामीले फेरि 3 ठाउँमै सुरु भएको छ। अहिले 11देखिको चाहिँ अब 3 ठाउँमा गणना सुरु भइरहेको छ।
ए अब तर्क मगर हिजो चाहिँ स्वतन्त्रबाट चुनाव पनि लडिरहेको एकजना अनुभवी व्यक्ति र निर्वाचनलाई राम्ररी विश्लेषण गर्न जान्ने मान्छे होइन, यसपटकको देशैभरिको यहाँको कुरा पछि गरौँला, देशैभरिको निर्वाचनको जुन मत परिणाम आएको छ नि, यो परिणामलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर हजुर। यो यसको विश्लेषण भनेको कस्तो छ भने अब हामीले विभिन्न पार्टीको हिसाबमा विश्लेषण हेर्ने हो भने अब हाम्रो जुन विश्लेषण छ, हामीले माटो अथवा श्रम संस्कृति पार्टीको उसमा कतिपय ठाउँमा अभियानको कारणले अथवा त्यो ठाउँमा चाहिँ अब हामीले 2 महिना 2-2.5 महिना मात्रै पार्टी दर्ता गरेर सङ्गठन विस्तार गरेको अवस्थामा
हजुर,
एउटा यो हाम्रो अभियानको कारणले नै यत्रो अहिले जनताले बुझेको हामीले गर्व गर्नुपर्दछ श्रम संस्कृति पार्टीलाई।
श्रम संस्कृति पार्टीलाई।
अर्को कुरो के छ भने हामीले अरू पार्टीहरू जस्तै अगाडिदेखि नै हामीले यो राजनीतिक अभ्यास गर्ने, पार्टीगत रूपमा राजनीतिक अभ्यास गर्ने हो भने हामी अझै धेरै अगाडि हुने थियौँ, धेरै अगाडि हुने थियौँ। किनकि हाम्रो अभियानको कुराहरूलाई, काम क्रियाहरूलाई जनताले अझ पनि राम्रो बुझ्न सकेका छैन। जस्तो कि एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने हामीले टेक्दै गरेको भूमिको अधिकारको लागि पनि श्रम संस्कृतिले अहम भूमिका निभाएर त्यसको विरुद्धमा खडा हुनेछ। अर्को कुरो, राष्ट्रघाती एमसिसी विरुद्ध पनि श्रम संस्कृति पार्टी एकदम पहिल्यैदेखि नै आन्दोलन गर्दै विरुद्धमा खडा भई आएको पनि हो। र अब हामी चाहिँ स्वाधीनता स्वाधीनता भनेर भन्छौँ, त्यो स्वाधीनता भनेको के हो? आज हाम्रै स्वाधीनतालाई चाहिँ विभिन्न पार्टीका नेताहरूले चाहिँ, पार्टीहरूले चाहिँ त्यसरी आफ्नो स्वाधीनता बेचिरहेको अवस्थामा अर्काको हातमा हामी आफैलाई चाहिँ समर्पित गरेको अवस्थामा श्रम संस्कृति पार्टीले चाहिँ त्यसको विरोध गरेर जुन अभियान सुरु गरेको छ त्यो अभियान अहिले सम्पूर्ण जनतामा पुगेको छैन। त्यसो भएकोले गर्दाखेरि उहाँहरूले महसुस गर्नु पाउनु भएको छैन। त्यसो भएकोले गर्दाखेरि अहिलेको अलिकति अरू पार्टीभन्दा न्यून रहनु स्वाभाविक हो।
जस्तो अहिले पूर्वमा त मुख्य राजनीतिक दलहरूले निकै ठुलो प्रतिस्पर्धा गर्लान् अथवा टकराव देलान् भन्ने लागेको थियो होइन, तर त्यो अवस्था देखियो जुन चाहिँ निकै नाम चलेका नेताहरूलाई टक्कर दिइरहेको अवस्था छ पूर्वमा होइन।
हजुर
र अब एकातिर रासपाले एक छत्र चाहिँ तपाईँको एक प्रकारको चाहिँ जनमत पाइरहेको देखिन्छ होइन, तर श्रम संस्कृति पार्टीले पूर्वका केही थोरै क्षेत्रहरूमा निकै राम्रो चाहिँ आफ्नो अस्तित्व भनौँ अथवा राजनीतिक हिसाबमा निकै राम्रो तरिकाले पुराना दलहरूसँग चाहिँ टक्कर गरिरहेको अवस्था छ।
हजुर एकदमै हो त्यो।
जस्तै भोजपुरमा त जित्ने सम्भावनाकै कुरा तपाईँ हामीले कुरा गरिरहँदा होइन, अब यहाँ पनि त्यही अवस्था अहिले भनेको 2168 मतले अगाडि रहेको छ होइन।
हजुर हजुर
पाँचथरमा पनि थोरै मतले मतान्तर रहेको छ होइन। इलाममा चाहिँ सुभाष नेम्बाङको छोरा समेतलाई चाहिँ टक्कर दिइरहेको अवस्था होइन।
हजुर हजुर
यो खालको एउटा राजनीतिक परिदृश्य यहाँ पनि देखियो। तर अब रासोपा त आफ्नो ठाउँमा त्यो तरिकाले गइरहेको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर। यो विषयमा चाहिँ के हो भने अहिलेको रासोपा अगाडि आउनुको कारण चाहिँ जनतामा अझै पनि पूर्ण रूपमा देशप्रतिको चेतना, देशप्रतिको माया, स्वाधीनता, अधिकार भन्ने कुरामा चाहिँ अलिकति उहाँहरू अझै पनि सोच्न भ्याउनु भएको छैन कि भन्ने हामीलाई अलिकति महसुस भएको छ। किनकि तपाईँको एमसिसी विरुद्धमा हामी त पहिलेदेखि खडा भएर विरोध गर्दै आएको व्यक्ति पनि हौँ र यस्ता कुराहरूमा संलग्न पार्टीहरू पनि यहाँनिर चाहिँ अहिले चुनावमा सहभागी भइरहेको छ। यो अवस्थामा पनि हाम्रो श्रम संस्कृति पार्टी किन आयो त भन्ने कुरा चाहिँ त्यो पहिलेको ठुला पार्टीहरू अब जनता सचेत हुँदै हुँदै आइरहेको छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के हाम्रो चाहिँ के आकलन छ भने अब अझै पनि हाम्रो राजनीतिक अभ्यास र हाम्रो जुन अभियानको विस्तार, सङ्गठन विस्तार यसरी नै हामीले तीव्र रूपमा हामीले अगाडि बढाउने हो भने आगामी चुनावमा चाहिँ एकदमै हामीहरू एक नम्बरमा बहुमतका साथ यो देशको नेतृत्व गर्नको लागि श्रम संस्कृति पार्टी पक्कै पनि आउनेछ भनेर हामीले आकलन गरिसकेका छौँ।
अब धरानको राजनीतिक विश्लेषण थोरै गरौँ तर्क दाइ।
हजुर
जस्तै यो ठाउँ चाहिँ हिजो कम्युनिस्टको किल्ला, एमालेको गढ भनेको ठाउँ होइन।
हजुर
आज यही ठाउँमा चाहिँ अहिलेसम्म तपाईँ हामी कुरा गरिरहँदा तपाईँको चाहिँ 23,770 मत गनिरहँदा सूर्य 1636मा चित्त बुझाउनु परिरहेको अवस्था छ क्या अहिले पनि।
हजुर।
यसलाई चाहिँ के कारणले चाहिँ यसरी पुराना दलहरूप्रति एक प्रकारले चाहिँ वितृष्णा हो कि यो के हो, यो के भन्नुहुन्छ तपाईँ?
अब यो जनताले चाहिँ किनभने वितृष्णा नभइकन त्यतिकै यो दललाई, यो श्रम संस्कृति पार्टीलाई चाहिँ भोट दिएको छैन। किनकि श्रम संस्कृति पार्टी चाहिँ कस्तो पार्टी हो भन्ने कुरा चाहिँ अब राम्रो खालको अझै पनि उहाँहरूले महसुस गर्नु पाउने समय अझै पनि छ र गर्नु सक्नुहुन्छ। तर पनि जुन चुनावमा उहाँहरूले दिनुभएको परिणाम यो चाहिँ किन पुरानो पार्टी, ठुल्ठुलो पार्टीहरूलाई पार्टीबाट चाहिँ वितृष्णा भएर चाहिँ यहाँ आयो भन्ने कुरामा चाहिँ जसले राम्रो गर्छ अहिले त्योप्रति, त्यो पार्टीप्रति, त्यो व्यक्तिप्रति लक्षित भइरहेको छ जनता। जनतालाई त के छ भने देश जोगाउनु छ, रोजगार चाहिएको छ, विकास चाहिएको छ, समृद्धि चाहिएको छ र त्यसको नमुनाको आधारमा अगाडि बढ्दै गरेको अवस्था चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एकदम अग्रिम पङ्क्तिमै उभिरहेको छ। त्यसो भएकोले गर्दा पनि यहाँको जनताहरू अब सक्षम हुँदै आउनुभएको छ र उहाँहरूले चाहिँ यो कारणले गर्दाखेरि पुरानो ठुलो ठुलो गढ भएका ती त्यस्तो धेरै मतमा उनीहरू चाहिँ खडा भएको पार्टीहरू अहिले ढल्दै गरेको अवस्था छ।
अब अहिले यकिन भन्न सकिन्न, लगभग 82,000 बढी मत खसेको छ होइन।
हजुर,
अहिलेसम्म हाम्रो यहाँको गणना भनेको चाहिँ तपाईँको 23,770 मत
24,986 मत खसिसकेको।
86 मत खसेको छ।
हजुर
24,986 मत खसेको गणना गर्दाखेरिको परिणाममा छौँ।
हजुर
अब यहाँदेखि पछाडि पनि अब यति धेरै ठाउँबाट मतदान गरेका छन्, ती मत गन्न बाँकी नै छ।
हजुर।
के यो क्षेत्रमा श्रम संस्कृति पार्टीले जित निकाल्न सक्छ भन्ने लाग्छ यहाँलाई?
अझै त हाम्रो मुख्य ढुकुटी त खोल्नै बाँकी छ, मुख्य ढुकुटी खोल्नै बाँकी छ। जुन वडामा जनसङ्ख्या बढी छ त्यो वडामा फेरि श्रम संस्कृतिको मान्छेहरू बढी छ।
हो,
अझै पनि अब राम्रोसँगले राम्रो मत आउने पेटीहरू त हामीले खोल्नै बाँकी छ। हामी यो नभनौँ अहिले नै होइन, तर हामीले आकलन गरे अनुसार अझै धेरै त्यस्तो वडाहरू छ।
श्रम संस्कृति पार्टीको मुख्य ढुकुटीको मतपेटिका खोल्न बाँकी छ, त्यसैले जितिन्छ।
हजुर, बाँकी नै छ। त्यसले अझै पनि राम्रो परिणाम दिन्छ, अझै पनि राम्रो परिणाम दिन्छ। जस्तै उदाहरणको लागि हामीले गरिसकेका छौँ 4को 5को है, 4 र 5ले नै पुरानो अरू पार्टीको प्रतिस्पर्धा गर्दै आउने पार्टीहरूलाई चाहिँ उहाँहरूको ऋण तिरेर नै लगानी गरिसक्यो।
तपाईँ एकदम ढुक्क हुनुहुन्छ। हजुर,
अब त ऋण पो लगाइसक्यो श्रम संस्कृति पार्टीले।
है।
अब अझै पनि सञ्चय गरेको मत चाहिँ अझै अहिले खुल्नै छ, त्यो खोलिसकेपछि एकदमै राम्रो परिणाम आउँछ।
यसपटकको परिणामको पहिलो सुरुवात 4बाट सुरु भयो।
हजुर
4मा एउटा अनएक्सपेक्टेड, जस्तै 4को अध्यक्षजीसँग नै मैले कुराकानी गरेँ, उहाँले भन्नुभयो म मात्रै होइन रहेछ, मेरो वडावासी श्रम संस्कृति पार्टी चाहँदो रहेछ भन्ने खालको जुन खालको उहाँले अभिव्यक्ति दिनुभयो।
हजुर,
तपाईँ धरान 4को अध्यक्षले श्रम संस्कृति पार्टी प्रवेश गर्नु भनेको चाहिँ एउटा ठुलो एउटा कस्तो भने यो निर्वाचनमा निकै महत्त्व राखेको रहेछ है।
हो एकदमै हो।
हो।
किनभने अहिले जनताहरू पनि नेताभन्दा अझै बाठो हुन थालेको छ। त्यो भएकोले गर्दाखेरि हामीहरू एउटा हाम्रो प्रचलन अथवा हामीले हाम्रो व्यवहारमा देखिने कुराहरू चाहिँ के छ भने बाख्रा र भेडामा फरक पर्छ। बाख्राको पछाडि गोठाला लाग्नुपर्छ, तर भेडाको अगाडि गोठाला जानुपर्छ। त्यसो भन्दै गर्दाखेरि जनतालाई भेडा भन्नु खोज्या होइन, तर गोठालापनको हिसाब, अगुवाईको हिसाब अगाडि लाग्ने चाहिँ हुनु पर्यो।
भनेपछि हजुर
पछाडि आउने जनता र अगाडि लाग्ने चाहिँ नेता र प्रतिनिधित्व गर्ने चाहिँ अगाडि लाग्नै पर्छ। सही निर्देशन गरेर, सही दर्शन बोकेर, सही भिजन बोकेर चाहिँ अगाडि लाग्यो भने किन आउँदैन, सबै आउँछ। त्यो भएकोले गर्दाखेरि विगतमा ठुल्ठुलो पार्टीहरूले त्यो दर्शन बोक्नु सकेको थिएन, त्यो दर्शन लिएर आउनु सकेको थिएन र उहाँहरूको त्यो भिजन नभएकोले गर्दाखेरि अब तिनीहरू चाहिँ खस्दै गएको कारण त्यो हो। अब त्यो उहाँहरूको मत ह्रास हुँदै जानुको कारण चाहिँ त्यो हो। त्यो भएकोले गर्दाखेरि जनता त अहिले त लाटो छैन
धरान 4ले एउटा अध्यक्षज्यूले उभार ल्याइदिनु भयो श्रम संस्कृति पार्टी है,
एकदमै। धनबहादुर राई भनेको चाहिँ उहाँ चाहिँ 4 नम्बरलाई एकदमै सही ढङ्गबाट नेतृत्व गर्दै हुनुहुन्छ। उहाँले त्यहाँ एउटा पार्क पनि बनाउनु भएको छ, ढुङ्गे कला पार्क हो।
ढुङ्गे कला पार्क।
ढुङ्गे कला पार्क बनाउँदै गर्दाखेरि उहाँले कस्तो कस्तो त्यहाँ चाहिँ संरचनाको निर्माण गर्नुभयो, उहाँले के के को दर्शन ल्याउनु भयो त भनेको त्यहाँबाट एउटा परिचय खुल्छ। त्यसो भएकोले हजुर, त्यसो भएकोले गर्दाखेरि
भिजन भएको मान्छे, काममा मात्रै भिजन होइन, तपाईँको राजनीतिक पनि भिजन भएको मान्छे रहेछ
राजनीतिक भिजन अनि ऐतिहासिक भिजन पनि हो, त्यो ऐतिहासिक भिजन पनि हो।
है।
जस्तै त्यो अब त्यहाँको मूर्तिहरू तोडेर फ्याँक्देला विरोधीहरूले,
हो,
त्यो हुनसक्छ। तर अब तपाईँहरूको जस्तो मिडियामा रेकर्ड भएको कुराहरू त यो पुस्तौँ पुस्ता अब हस्तान्तरण हुँदै जाने कुरा र बुझ्दै जाने कुरा हो। इतिहासको कुरा चाहिँ त्यो हो। भौतिक रूपमा इतिहास मेटिँदै गए तापनि यो तपाईँहरूको इतिहास चाहिँ कालान्तरसम्म रहन्छ। त्यो भएकोले गर्दाखेरि आउने पिँढीले तपाईँहरूको मिडियाको कारणले गर्दाखेरि उहाँहरूले यो शिक्षा पाउने एकदमै ठुलो अवसर छ र उहाँले त्यो काम गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि जनताले उहाँलाई चिन्नुभयो र जनता उहाँको पछि आएर त्यो 4 नम्बरबाट श्रम संस्कृति पार्टीको अध्यक्ष अथवा संस्थापक हर्कराज साम्पाङज्यूलाई चाहिँ यति धेरै भारी मतले चाहिँ उहाँहरूले अगाडि बढाउनु भयो।
अगाडि बढाउनु
त्यो हो
भनेपछि श्रम संस्कृति पार्टीले धनबहादुर राईको गुण बिर्सिनुहुन्न होइन?
एकदमै त्यही हो, त्यो हो। त्यो भएकोले गर्दा अघि मैले बाख्रा र भेडाको एउटा उदाहरण दिएको कारण चाहिँ त्यो हो कि भेडाको अगाडि अवश्य गोठाला जानै पर्छ अनि गोठालाको पछि पछि भेडा आउँछ, तर बाख्राको पछाडि चाहिँ के हुन्छ भने गोठाला पछाडि बस्नुपर्छ। त्यो भएकोले गर्दाखेरि अगाडि जाने नेता हो कि पछाडि बस्ने नेता हो त? आज त्यो नेतृत्वको उदाहरण त्यो हो क्या। त्यो भएकोले गर्दाखेरि नेता चाहिँ अगाडि जानुपर्छ क्या, विकासको खाका बोकेर, भिजन बोकेर, समृद्धि र हरेक कुराको दर्शन बोकेर अगाडि गयो भने पछाडि त जनता आउने हो नि त।
हो।
त्यसो भएकोले गर्दाखेरि भेडा र गोठालाको मैले उदाहरण दिएको त्यो त्यहाँ भएको छ।
अन्तिममा धरान 4का निवर्तमान अध्यक्षज्यूलाई स्पेसल्ली तर्क मगरको तर्फबाट के भन्नुहुन्छ?
एकदम म धन्यवाद भन्न चाहन्छु। उहाँ चाहिँ श्रम संस्कृति पार्टीमा पनि प्रवेश गरिसक्नु भएको छ। म अझै पनि उहाँको भविष्यको राजनीतिक पृष्ठभूमिमा अझ पनि राम्रो खालको उहाँले चाहिँ यस्तै खालको ऐतिहासिक काम गर्दै अगाडि बढ्नको लागि सफलताको म कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै म श्रम संस्कृति पार्टीबाट मतगणनाभित्र रहनुभएका प्रतिनिधि तर्कबहादुर मगरसँग मैले कुराकानी गरेँ र उहाँले धरान 4का अध्यक्षलाई धन्यवाद समेत दिनुभयो र श्रम संस्कृति पार्टीले आफ्नै खालको एउटा मत परिणाम अहिले ल्याइरहेको छ। र यो क्रममा तपाईँलाई जानकारी गराउनु पर्दा अहिले सम्म 10,097 मतले श्रम संस्कृति पार्टी अगाडि रहेको छ भने त्यसले पछ्याइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट 7,929 मत। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट मनोज भट्टराई 1,779 मत ल्याएर पछ्याइरहेको अवस्था छ भने यो ठाउँमा नेकपा एमाले गढ भनिएको छ, 1,636 मत प्राप्त गरेको छ। यहाँको अपडेटसँगै तपाईँलाई म यसरी निरन्तर विभिन्न व्यक्तिहरूसँग गरेको कुराकानी पनि राख्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।